चाहिँ डाँडा हल्का यताको जस्तो रहेछ। ग्याबिङ बाटो खत्तम रहेछ, ठाउँ ठाउँमा बन्न लागेको रहेछ। बाइकको एक्सिलेटर त थियो, त्यो एक्सिलेटरको तार त ल्याएछ केटाहरूले, तर इलेक्ट्राको परेछ कि। अनि एक्सिलेटरको तार चाहिँ फेरि म 200 मिटर अगाडि गएर लिएर आएको अनि फिट गरेँ। कस्तो दिमाग खराब भइरहेको छ अहिले चाहिँ। सो अहिले चाहिँ हामी कहाँ पुग्यौँ थाहा छैन, तर सिन चाहिँ अति नै बवाल रहेछ। बल्ल हल्का ओह्रालो झऱ्यौँ, अब बुटोल पुग्न लाग्यौँ होला सायद हामी बुटोल पुग्छौँ।
सो अहिले चाहिँ हामी लमही के अरे कपिलबस्ती पुगिसक्यौँ। अनि हल्का बढी गर्मी भएर बाइक रोकेर यता लस्सी खानलाई रोकेको। यता लस्सी, यहाँको लस्सी चाहिँ एकदम मिठो हुन्छ अरे, केटाहरूले पहिले पनि खाइरहन्थे। Let's see, हेरौँ कसरी बन्दो रहेछ।
आउँछ शब्दहरूले
बन्दैछ,
भन्दैछ।
You can C organic lassi पाउँछ यहाँ चाहिँ। मिठो पाउनु है, मिठो
तनौटाको लस्सी
है। लस्सी खाएर निस्केको, अति नै मिठो रहेछ यहाँको लस्सी चाहिँ। ल म निस्किन लागेको।
सो हामी चाहिँ निस्केको, अब बुटोल पुग्न 1.5 घन्टा लाग्छ अरे। बुटोलदेखि फेरि 5 घन्टा पोखरा। ओ सेट, आज त लास्ट ढिलो हुने भयो। साँझ टाइममै पुग्ने भनेको, अनि हाम्रो यो एक्सिलेटर टुटेर ढिलो भयो। त्यो आधा घन्टा लिन नै जानु पऱ्यो, यताउता गर्दा ढिलो भयो, लास्ट ढिलो भइहाल्यो आज। Let's move, के हुन्छ हेरौँ, कति बजे पुग्छौँ। सो हामी चाहिँ बुटोलमा छौँ अहिले। बुटोलबाट पाल्पातिर हिँडिरहेको छौँ। बाटो खत्तम भएको रहेछ अहिले यताको, अहिले त धेरै फरक भएको रहेछ, अहिले धेरै चेन्ज भएको रहेछ। उफ, केटाहरूले पेट्रोल हाल्ने, त्यसपछि पानी खाएर निस्किने कुरा गरिरहेको छन्, त्यही गर्छौँ होला हामीले अब। यो साइला त्यहाँ नि जानिदिनुपर्छ फेरि बहुत। सो अब हामी चाहिँ पाल्पाको लागि निस्केको। एकदमै डस्टी रहेछ सिटी चाहिँ अहिले, पुरै धुलो नै धुलो रहेछ बुटोलमा पनि, काठमाडौँ जस्तै हुन लाग्यो यता पनि। ओ सेट यार, पेट्रोल पम्पमा जानु पऱ्यो अब पेट्रोल हाल्नलाई। ए लाइन रहेछ यता, अर्को पेट्रोलमा जाने कुरा भयो हाम्रो अब। ओहो, सो फाइनल्ली हामी पेट्रोल हालेर निस्क्यौँ बुटोलबाट पोखराको लागि। अब राति 1-2 बज्छ होला हामीलाई सायद। अहिले के गर्दा ढिलो भयो भनेपछि हाम्रो पैसा फेरि क्यास कसैसँग पनि थिएन, सबै क्यास कसैसँग पनि थिएन, सबैसँग इसेवा र खातामा त्यो मोबाइल ब्याङ्किङमा पैसा थियो। त्यसपछि एटिएम पनि भेटेन कि बाटामा। अहिले लास्टमा एटिएमबाट पैसा झिकेर अहिले नै साथ पाइसक्यो। पोखरा त हामीलाई 1-2 बज्छ। सो हामी चाहिँ यस्तो जाममा परेछौँ, बाटो पनि खत्तम रहेछ, पुरै जाम रहेछ कि बाटो अहिले चाहिँ पाल्पाको बाटो। बवाल रहेछ यार।
स्ट्रगल हो, कति धेरै गाडी आएको हो, लास्टै गाह्रो, तर खुला रहेछ। मानिस गुल्टी मुल्टी खोलामा। हामी चाहिँ पुरै अफरोड राइड हिँडिरहेको जस्तो फिल भइरहेको छ अहिले चाहिँ। बाटो पुरै बन्न लागेको रहेछ, लास्टै खतम रहेछ बाटो चाहिँ। ओहो गाह्रो गाह्रो गाह्रो। सो अहिले चाहिँ हामी हल्का रेस्ट गरेर फेरि राइडमा निस्केको। लास्ट गाह्रो भयो आज चाहिँ, धेरै पछि आएको यो बाटो लास्टै खत्तम रहेछ अहिले। अब हामीलाई अब त्यही अझै 3-4 घन्टा लाग्ला सायद। आज हाम्रो बसाइ कहाँ आउँछ त्यो कुनै टुङ्गो नै छैन अहिलेसम्म। अब राति 12-1 बजी चाहिँ पुग्छ होला हामी चाहिँ पोखरा। अनि let's see, हेरौँ। सो फाइनल्ली कहाँ पुग्यौँ थाहा नै छैन। यहाँ त झिलिमिली राम्रो बनाएको रहेछ, होटल रहेछ, झिलिमिली दामी भएर। ओ साइडमा मन्दिर। पोखरा पुग्न अझै 40 किलोमिटर बाँकी छ। पानी परिदिएर आयो भने कस्तो ब्याड लक परेछ हाम्रो चाहिँ। पहिल्यै खतरा पानी परेको रहेछ, यस्तो जाडो हो कि म हेरेको त हल्का हल्का अहिले पनि पानी परिरहेको छ। You can see. अब 40 किलोमिटर छ पोखरा अझै। वालिङ क्रस भयो कि खै कता छ त्यो पनि थाहा छैन मलाई त। अब 40 किलोमिटर छ अझै पोखरा। पानी परिदिएर आयो यता त, जाडो अति नै जाडो भयो। सो फाइनल्ली हामी चाहिँ पोखरा पुग्यौँ। अब केटाहरूले कुन होटल लाग्छ त्यहीँ गएर बस्ने हो। आज खासै भ्यू हेर्न पाइएन। अब भोलि डे 2 को पार्ट्समा चाहिँ सबै पोखराको सिनहरू देखाउँछु। अब अहिले होटलमा जान लागेको। So you can see Pokhari taxi सेवा। ओ त्यो भाइ चाहिँ बाटोमा भेटेको थिएँ। सुन न, यो कसले पठायो? यो मान्छेलाई त कहाँबाट भेटेको? बाटोमा? ए खै लग हेरौँ न त्यो होटल। जस्तो अवस्था हुन्छ कि आज त, त्यस्तो खत्तम होटल हुन्छन् क्या रे। होटलमा। पानी परेर हैरान भएछ पोखरामा। सो पानीले गर्दा दिमाग खराब भएको छ सबैको। You can see. Hotel सारथी। हामी चाहिँ होटल हल्कमा बस्न लागेको। नै। सो हामी चाहिँ एकचोटि कुरा गर्न जान लागेको, रुम छ कि नै खाली भनेर। उफ, कति जाडो।